पूर्व गृहमन्त्री रवि लामिछानेले आफ्नो एकल हस्ताक्षरबाट चितवनको सहारा बहुद्देश्य सहकारीबाट 48,58,22,246 रुपियाँ खर्च गरेको भेटिएको छ। यो रकम खर्च गर्न रविले 814वटा चेक काटेको पाइएको छ। सहारा बहुद्देश्य सहकारीमा बचत गरिएको रकमको हिनामिना डरलाग्दो छ। अनुसन्धानको क्रममा फेला पारेको बैङ्कको विवरण र चेकबाट लामिछानेले एकल दस्तखतबाट 814वटा चेक मार्फत 48,58,22,246 रुपियाँ भुक्तानी भएको देखिएको छ। जीवी राईसँग संयुक्त हस्ताक्षरबाट 6वटा चेक मार्फत 60,19,000 भुक्तानी भएको देखिएको छ। चेक विवरण अनुसार गोर्खा मिडियाको बैङ्कको खाताबाट 4वटा चेकबाट लामिछानेकी श्रीमती निकिता पौडेलको नाममा 39,38,251 रुपियाँ र गोर्खा मिडिया प्रालीको नाममा दुईवटा चेकबाट 81,25,000 रुपियाँ भुक्तानी भएको देखिएको छ। यही प्रमाणका आधारमा चितवन जिल्ला अदालतमा उनी विरुद्ध ठगीको मुद्दा दर्ता गरिएको छ। रवि लामिछानेले अपचलन गरेको रकमको बारेमा अदालतमा दर्ता भएको अभियोगबारे चितवन जिल्ला अदालतका सूचना अधिकारी शाखा अधिकृत अमृत विश्वकर्मा यसो भन्छन्।
रवि लामिछानेज्यूको हकमा चाहिँ उहाँलाई चाहिँ आज अभियोग दायर गर्दाखेरि चाहिँ उहाँको चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ सञ्चालकको हैसियतमा चाहिँ 1 करोड 80 लाख रकम बराबरको चाहिँ सेयर रहेको देखिन्छ र त्यो सेयर रहेको देखिन्छ भने उहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ को चाहिँ ग्लोबल आइएमई र हिमालयन ब्याङ्कको खातामा चाहिँ जीवी राई र निजको समूहले सञ्चालन गरेको यो सहकारी र विभिन्न कम्पनीबाट चाहिँ जम्मा 1 करोड सहारा चितवन बहुद्देश्य बाट गोर्खा मिडिया कम्पनी प्रणालीमा 1 करोड र ग्लोबल आइएमईको खाताबाट चाहिँ 3 करोड 50 लाख रुपियाँ चाहिँ जम्मा भएको देखिन्छ गोर्खा मिडिया कम्पनी प्रणालीमा। अनि त्यो मध्येमा चाहिँ ती रकमहरू मध्येमाबाट चाहिँ रवि लामिछानेको एकल दस्तखतबाट चाहिँ 814वटा र 814वटा चेक मार्फत 48,58,22,246 रुपियाँ र जीवी राई र रवि लामिछानेको संयुक्त दस्तखतबाट चाहिँ 6वटा चेकबाट 60,19,000 रुपियाँ चाहिँ भुक्तानी भएको चाहिँ ब्याङ्क स्टेटमेन्ट र यो चेक विवरणहरूबाट चाहिँ देखिन्छ। अनि यो बाहेक चाहिँ गोर्खा मिडिया कम्पनीको ब्याङ्क खाताबाट चाहिँ 4वटा चेकबाट चाहिँ प्रतिवादी कायम हुन आउनुभएका रवि लामिछानेज्यूको श्रीमती निकिता पौडेलको नाममा चाहिँ 39,38,251 रुपियाँ र गोर्खा मुभिज को प्रालीका नाउँमा चाहिँ दुईवटा चेक मार्फत चाहिँ 81,25,000 रुपियाँ चाहिँ भुक्तानी भएको देखिन्छ।
लामिछानेले गोर्खा मिडिया प्रणालीमा सञ्चालकको हैसियतमा 1 करोड 80 लाख रकम बराबरको सेयर रहेको अभियोग पत्रमा दायर गरिएको छ। बैङ्कको स्टेटमेन्ट र चेक सहित अदालतमा पेश गरिएको छ। लामिछाने सहित रामबहादुर खनाल, रविना रिमाल, विशाल तामाङ, नवीन अछामी, कविता तामाङ, दीपक लामा, अशरफ अली सिद्दिकी, भगवती बमजन, लक्ष्मीप्रसाद पौडेल, विज्ञान राई, नेत्रपाणी बास्तोला, शिवबहादुर गुरुङ र प्रगति श्रेष्ठ विरुद्ध मुद्दा दर्ता भएको छ। यसअघि असोज 8 गते 17 जना विरुद्ध मुद्दा दायर भएको थियो। 32 जना मध्ये 12 जनालाई ठगीमा मात्रै र बाँकी 20 जनालाई प्रतिवादी उप ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता भएको छ। जीवी राईसहित छविलाल जोशी, सागर केसी, हेमन्त अधिकारी, आशिष आनन्द, अनन्त बाबु राई, भूपेन्द्र राई, देवेन्द्र बहादुर राई, दिनेश रोका, कुमार रम्तेल, दीपक लामा र नेत्रपाणी बास्तोलालाई ठगी र सङ्गठित अपराध दुवै कसुर लगाइएको छ। लामिछाने सहित अन्य 20 जनालाई ठगीमा मात्रै मुद्दा दायर भएको छ।
र रवि लामिछानेलाई चाहिँ अहिले यो पूरक अभियोग मार्फत चाहिँ ठगी र सङ्गठित अपराधको दुवै अभियोग मागदाबी नलिकन उहाँको हकमा चाहिँ मुलुकी अपराध संहिता 2074को दफा 249को उपदफा 1 र 2 विपरीतको कसुरमा सोही ऐनको दफा 249को उपदफा 3 ग बमोजिम चाहिँ सजाय हुने मागदाबीले चाहिँ अभियोग दायर भएको छ।
उहाँलाई चाहिँ ठगीमा मात्रै अभियोग, ठगीको कसुरमा मात्रै अभियोग दाबी लिएको छ भने सङ्गठित अपराधमा चाहिँ अभियोग दाबी लिएको छैन। हस्, धन्यवाद।
कति बिगो भयो उहाँको
बिगो छैन, खुले छैन बिगो ठ्याक्कै यति भनेर एक मुष्टमा मात्रै आएको छ, बिगो खुलेको छैन।
अनि कति रकम तिर्ने भन्नुभयो?
होइन, त्यो कम्पनीमा सेयर धनी छन् नि गोर्खा मिडियाको हो, त्यसको बिगो चाहिँ केही खुलेको छ कि छैन?
छैन, यो रकम यति यति गएको, यति यति आएको भन्ने छ होइन।
जस्तै उहाँले चाहिँ चेक काटेको भनेको कुरा चाहिँ
सर दामासाई उल्लेख छ कि सर त्यसमा?
चेक कति भन्नुभयो सर?
चेक काटेको भनेको चाहिँ हजुरले भन्नुभयो नि होइन, त्यो चाहिँ गोर्खा मिडियाबाट भुक्तानी गरेको पैसाको रकम हो।
हजुर, गोर्खा मिडियाबाट भुक्तानी गरेको।
त्यो कति कति चेक भन्नुभयो सर?
32 जनाबाट 38 करोड 9 लाख 89,177 रुपियाँ बिगो दावी गरिएको छ। आर्थिक लेनदेन देखिएका 6वटा कम्पनीबाट 43 करोड 94 लाख माग दावी गरिएको छ। अदालतमा 184 पृष्ठको पूरक अभियोग पत्र दायर गरिएको छ। प्रतिवादीका लागि अभियोग पत्र दर्ता भएपछि अदालतले म्याद जारी गर्छ। आरोपी आफै हाजिर भए त्यसै बेलाबाट बयान सुरु हुन्छ। आरोपी उपस्थित भएपछि बयानबाट अदालती प्रक्रिया सुरु भएसँगै बयान, बहस र थुनछेक आदेशको प्रक्रिया हुन्छ। अभियोग पत्रमा सहकारीमा बचतकर्ताले राखेको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा 10 करोड 80 लाख 18,151 रुपियाँ, नेचर हब्स इन्टरनेसनल प्रालीमा 9 करोड 43 लाख 81 हजार 897, जीवी ग्रुप अफ कम्पनीजमा 9 करोड 27 लाख 50 हजार 854, स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङमा 6 करोड 81 लाख 88 हजार 703 रुपियाँ गएको देखिन्छ। नेचर नेस्ट कम्पनीमा 6 करोड 51 लाख 10 हजार 322 र गोर्खा ग्रुप अफ मल्टी इन्भेस्टमेन्टमा 17 लाख 58 हजार रुपियाँ गएको देखिन्छ।
आज अभियोग पत्र दर्ता भएको छ। अब उहाँ उपस्थित भइसके पछाडि उहाँको बयानबाट अदालती प्रक्रिया सुरु हुन्छ।
के के हुन्छ अदालती
अदालती प्रक्रिया भनेको बयान, बयान पछाडि बहस, त्यस पछाडि थुनछेक आदेश।
भनेको चाहिँ अहिलेसम्म चाहिँ कसैको पनि बयान भएको छैन सर योभन्दा अगाडि दर्ता भएको
छैन, छैन,
यो जुन पहिलाको थियो नि त पूरकमा, जुन पहिलाको पनि दर्ता भएको थियो नि।
जसो।
17जनाको
पहिला
उहाँहरूको पनि भएको छैन।
भनेको अब एकचोटि हुन्छ।
भनेको अब बयान सुरु हुन्छ बल्ल।
उहाँहरूको पनि बयान सुरु हुन्छ। उहाँहरूलाई झिकाउने आदेश भएको छ।
थुनुवा कारागारमा थुनुवा भएर उपस्थित हुनु।
कास्कीमा थुनामा हुनुहुन्छ दुईजना, उहाँहरूको हकमा झिकाएर बयान कार्य हुन्छ।
हजुर,
अब यसमा चाहिँ उहाँ रवि लामिछानेज्यू उपस्थित भएपछि उहाँको बयान कार्य सुरु हुन्छ। त्यस पछाडि बहस र थुनछेक अनि अरू फेरि अरू त्यस पछाडिका प्रमाण बुझ्ने कुरा त त्यस पछाडिका हुन्छ।
गोलाको कुरा भनिदिनुहोस् न।